अर्काको नाममा भएको गाडीमा तपाईँले लगानी गर्नु भएन। कसैले म अमेरिका, जापान अथवा चाहिँ युरोप पठाउँछु भनेर तपाईँलाई भन्छ भने तपाईँ ठगिन गइरहनु भएको छ।
कठिन तरिका त छ, तर अब जीवन चलाउनको लागि त चलाउनै पर्छ। अब बालबच्चा छ, आमा बुबा छ, सबैले त हेर्नै पर्छ।
कामै भएन नि, बसेर कहाँ काम हुन्छ?
समय त 1 घन्टा लाग्यो।
निकै भिडभाड छ।
दरबन्दी फुलफिल भइसकेको छैन।
एकदमै राम्रो प्रश्न सोध्नुभयो। उसको रोल प्रभावकारी भइदिएन भने पनि लास्टमा ठकिने, भन्सारले छेक्यो, भन्सारले रोक्यो भन्ने त्यो चाहिँ होइन।
सबै डक्टरहरूको प्राइभेट क्लिनिक छ हैन, उहाँहरूले चाहिँ भर्सक यहाँनिर नहोस् क्लिनिकमा आओस् भन्ने चाहना चाहिँ हुँदो रहेछ।
जुन औषधिहरू ती सस्ता नेपालमा डेट एक्सपायर हुन आँटेका औषधि मात्रै नेपालले दिने।
कति औषधिहरू त्यहाँ पाउँदै पाउँदै पनि छैन भनेर बाहिर पठाइने।
नमस्कार। देश र समाज परिवर्तन गर्न राजनीति नै स्वच्छ अनि क्रियाशील हुनुपर्छ। राजनीतिक दल नै कमजोर भयो भने कसरी देश र समाज परिवर्तन हुन्छ? हो, पछिल्लो समय नेपालका राजनीतिक दल आफ्नै समस्यामा ग्रसित छन्। राजपाले महाधिवेशन नै गर्न सकेको छैन, आपसमा कलह छ। समाजवादी पार्टी सरकारमा बस्ने कि बाहिरिने भन्ने विवादको भुमरीमा छ। राप्रपामा रहेका नेताहरू जुट्न जति हौसिन्छन्, फुट्न त्यति हतारिन्छन्। ठुला दलमा त झनै ठुलै विवाद। सबैभन्दा ठुलो दल सत्तासीन नेकपाले एकता प्रक्रियालाई अझै पूर्णता दिन सकेको छैन। स्कुल विभागको विवादले कुनै विभाग बनाउन सकेको छैन। गुटहरूको महासङ्घ जस्तै भएको छ नेकपा। प्रमुख प्रतिपक्षी नेपाली कङ्ग्रेस चुनावी पराजयको झट्काले अझै तङ्ग्रिएको छैन। उसको हरेक गतिविधि र एजेन्डा विवादमुक्त छैनन्। गुटै गुटले झाँगिएको कङ्ग्रेसले देश निर्माणको कुरा सोच्नै सकेको छैन। हामीले अङ्गीकार गरेको राजनीतिक व्यवस्थामा दलले शासन गर्ने हो। दलहरू जनताका प्रतिनिधि हुन्। उनीहरूले जनादेश अनुसार शासन सञ्चालन गर्दछन्। कोही सत्तापक्ष बन्छन् त कोही प्रतिपक्षको सत्तापक्षको खबरदारी गर्ने प्रतिपक्ष दलको भूमिकामा हुन्छन्। संसद बैठक 40 मिनेटसम्म हो हल्ला र हाँसी मजाकले अवरोध हुन्छ र स्थगित हुन्छ। मुलुक समस्यै समस्याले ग्रस्त छ। भ्रष्टाचारका नयाँ नयाँ काण्ड दिनहुँ सार्वजनिक भइरहेका छन्। एक किसिमले मुलुक माफियाको कब्जामा छ। बाढी पहिरोले जनता आक्रान्त भएका छन्। करिब 150 जनाको ज्यान गइसकेको छ, तर सरकार तथा दलहरूले गोहीले जस्तो आँसु चुहाउने काम बाहेक केही गर्न सकेका छैनन्। राजनीतिक दलहरू आन्तरिक विवादमा रुमलिँदा राष्ट्रिय एजेन्डा गौण भएका छन्। यसलाई किमार्थ पनि स्वाभाविक र सामान्य ठान्ने भुल नेपाली दल र जनता नेताहरूले लिनै मिल्दैन। अब गफ गर्ने होइन, यी या समस्याको समाधान तपाईँ हामीले हाम्रै पालामा खोज्नु छ। आउनुहोस् सुरु गरौँ आम जनताले बेहोरेको समस्या, अभाव र सरकारी सेवा सुविधाको झन्झट समाधानको सारथी बन्ने कार्यक्रम जनताको इजलास। म बालकृष्ण शर्मा। कार्यक्रमको सुरुवातमा हेरौँ यो झलक।
अर्काको नाममा भएको गाडीमा तपाईँले लगानी गर्नु भएन। कसैले म अमेरिका, जापान अथवा चाहिँ युरोप पठाउँछु भनेर तपाईँलाई भन्छ भने तपाईँ ठगिन गइरहनु भएको छ।
कठिन तरिका त छ, तर अब जीवन चलाउनको लागि त चलाउनै पर्छ। अब बालबच्चा छ, आमा बुबा छ, सबैले त हेर्नै पर्छ।
उता बसेर कामै भएन नि, उता बसेर कहाँ काम हुन्छ?
समय त 1 घन्टा लाग्यो।
निकै भिडभाड छ।
दरबन्दी फुलफिल भइसकेको छैन।
एकदमै राम्रो प्रश्न सोध्नुभयो। उसको रोल प्रभावकारी भइदिएन भने पनि लास्टमा ठकिने, भन्सारले छेक्यो, भन्सारले रोक्यो भन्ने त्यो चाहिँ होइन।
सबै डक्टरहरूको प्राइभेट क्लिनिक छ होइन, उहाँहरूले चाहिँ भर्सक यहाँनिर नहोस् क्लिनिकमा आओस् भन्ने चाहना चाहिँ हुँदो रहेछ।
जुन औषधिहरू ती सस्ता नेपालमा डेट एक्सपायर हुन आँटेका औषधि मात्रै नेपालले दिने।
कति औषधिहरू त्यहाँ पाउँदै पाउँदै पनि छैन भनेर बाहिर पठाइने।
स्वागत छ कार्यक्रम जनताको इजलासमा। आज हामी काठमाडौँमा भइरहेका विभिन्न ठगी धन्दा, अपाङ्ग व्यक्तिले अपनाएको रोजगारको बाटो, किन बढ्दैछन् मन्त्रीलाई कालो झण्डा देखाउने स्थिति, किन घट्दैनन् घुस खाने कर्मचारी, भन्सार विभागको खबर अनुगमन र स्वास्थ्य बिमाबारे झापाका स्थानीयले गरेको गुनासोसहित उपस्थित भएका छौँ प्राइम टाइम्स टेलिभिजनको स्टुडियोबाट लाइभ। तपाईसँग पनि कुनै गुनासा, समस्या र छन् भने हामीसँग टेलिफोन नम्बर 014489962 मार्फत लाइभमा जोडिन सक्नुहुनेछ। अब पहिलो विषयका कुरा गरौँ। दैनिक काठमाडौँ उपत्यकामा विभिन्न बहानामा मानिस ठगिरहेका छन्। गाडी खरिद बिक्री, घर जग्गा कारोबार र वैदेशिक रोजगारी मात्रै होइन, ट्युसन सेन्टरदेखि कोठामा कोठा खोज्ने सम्मका हुने दैनिक गतिविधिमा मानिसहरू ठगिरहेका छन्। यस्तै ठगी धन्दामा रहेका दुई कम्पनीको वास्तविकता आज हामी देखाउँदैछौँ। काठमाडौँको टेकुमा रहेको तेज एन्ड करण इन्टरप्राइजेज र विशाल नगरमा रहेको the appearing form प्राली नामक ट्रेनिङ सेन्टरले ट्रेनिङ सेन्टरको नाममा मच्चाएको ठगी धन्दा प्रहरीको तथ्याङ्क मात्रै हेर्ने हो भने पनि 70 भन्दा बढी उजुरी देखिन्छ। विभिन्न बहानामा कसरी ठगिन्छन् त मानिस, हेरौँ यो रिपोर्ट।
गाडी खरिद बिक्री, घर जग्गा कारोबार र वैदेशिक रोजगारीका नाममा ठगिनेहरू दिन प्रतिदिन बढिरहेका छन् हाम्रो समाजमा। सबैभन्दा बढी आर्थिक कारोबार हुने भएकाले यो क्षेत्रमा ठगहरूको पहिलो नजर गडेको छ। सबैलाई रिझाएर यस्तै ठगी धन्दा चलाइरहेको तेज एन्ड करण इन्टरप्राइजेस पछिल्लो समय प्रहरी कारबाहीको निशानामा परेको छ। विगतमा जतिसुकै उजुरी र गुनासो आए पनि कारबाही भोग्नु नपरेको तेज एन्ड करणका सञ्चालक तेजकरण जैन यति बेला पूर्वपक्षका लागि थुनामा छन्। 2075 चैत 7 गते ठगीको उजुरी परेपछि चैत 19 गते जैनलाई पक्राउ गरिएको थियो। गाडी खरिद बिक्रीको मध्यस्थकर्ता तेज एन्ड करणबाट पीडित भएकाहरूको सूची निकै लामो छ। गाडी आफ्नो मध्यस्थतामा बिक्री गराउने जैनले भुक्तानीका लागि दिएको चेक पटक पटक बाउन्स हुँदै प्रहरीमा उजुरी समेत पर्ने गरेको छ। अहिले पनि तेज एन्ड करणका सञ्चालक जैन विरुद्ध 3वटा बैंकिङ कसुरको उजुरी छ। उनी विरुद्ध निकै लामो समयदेखि ठगी र बैंकिङ कसुरको उजुरी परे पनि कारबाही नभएको पीडितहरूले बताउँदै आएका थिए। जैन पक्राउ परेपछि मात्रै पनि वैशाख 8 गते, वैशाख 10 गते, वैशाख 14 गते, असार 6 गते, असार 15 र 16 गते ठगीको उजुरी महानगरीय प्रहरी परिसर टेकुमा परेको छ। लामो समयदेखि गाडी खरिद बिक्रीको मध्यस्थकर्ता बनेर ठगी धन्दा चलाइरहेका जैनबाट ठगिनेहरू धेरै छन्।
पछिल्लो 7वटा उजुरीमा मात्रै पनि जैन विरुद्ध 81,75,000 ठगी गरेको अभियोग लगाइएको छ। उनले करोडौं बराबरको ठगी गरेका छन्। कतिपयलाई त उनले प्रहरी अधिकृत, राजनीतिक नेतृत्व र सांसदहरूलाई समेत आफूले गाडी चढाउँदै आएको भन्दै उच्च साँठगाँठको डर त्रास देखाएर धम्काउने गरेको समेत पाइएको छ। श्रीमानसँगै गाडी खरिद बिक्रीको मध्यस्थकर्ता बनेर ठगी धन्दा चलाउने मन्जु जैन समेत असार 4 गते पक्राउ परेर असार 30 गते साधारण तारिखमा छुटेकी छिन्। तेजेन करण मात्रै होइन, यसरी मध्यस्थताकर्ता भनौँ वा एजेन्ट बनेर ठगी गर्ने गिरोहहरू सहरका चोक गल्लीमा सक्रिय बनिरहेका छन्।
आफ्नो ओनरसिपमा नभएको गाडी जसले बेच्न लिएर आएको छ त्यसको नाममा ब्लु बुक छैन, ओनरसिप छैन भन्ने थाहा हुँदा हुँदै पनि लाखौँ रुपियाँहरू लगानी गर्ने भने पछाडि यस्तो किसिमको ठगीहरू पनि मार्केटमा देखिन्छ। त्यसो भएको हुनाले अर्काको नाममा भएको गाडीमा तपाईँले लगानी गर्नु भएन, अर्काको नाममा भएको घर जग्गामा तपाईँ तेस्रो व्यक्ति चाहिँ आएर लगानी गर्नुहोस् भनेर तपाईँले लगानी गर्नु भएन। त्यसो भएको हुनाले प्रत्येक कारोबार गर्दाखेरि कतै म ठगी त रहेको छैन, यसले मलाई ठग्छ कि भन्ने हिसाबले पनि हामीले चाहिँ दिमाग लगाउनु पर्ने देखिन्छ। यस्ता कुराहरू समयमा हामीले विचार गर्न सक्यौँ भने हामी ठग्नबाट जोगिन सक्छौँ।
यस्तै ठगीमा सक्रिय अर्को संस्था हो काठमाडौँ स्थित the एपेरिङ फर्म प्राली नामक ट्रेनिङ सेन्टर। यस संस्थाका सञ्चालक द्वय प्रवीण पौडेल र प्रदीप पौडेल मध्ये प्रवीण यतिबेला ठगी मुद्दामा हिरासतमा छन् भने दाजु प्रदीप फरार छन्। बेरोजगार नेपाली युवाहरूलाई सिङ्गापुर स्थित पानी जहाजमा जागिर लगाइदिने भन्दै रकम असुली गरेर भारतको लखनऊमा पुर्याउने, तालिम गराउने अनि पेस्की रकम बुझेर बेपत्ता हुने खेल लामो समय चल्यो यी दाजुभाइको। अहिले एपेरिङका सञ्चालक द्वय विरुद्ध 1.5 करोड बढी ठगी गरेको भन्दै 70 बढी पीडितले उजुरी गरेका छन्। ट्रेनिङ सेन्टर सञ्चालक द्वयले काम गर्न जाने लागत 5 लाख र तलब अमेरिकन $650 हुने प्रलोभन देखाएर 300 भन्दा बढीको 6 करोड बढी ठगी गरेको अनुसन्धानबाट खुलेको छ। व्यक्ति वा सङ्घ संस्थाको वास्तविकता र विगत नबुझी साँठगाँठ बढाएर आर्थिक कारोबार गर्दा ठगिनेहरू बढिरहेका छन्।
भर्खर मात्रै एउटा केस आइरहेको छ, ऊ आफू चाहिँ कन्डक्टर रहेछ अनि मसँग चाहिँ लन्डनको चाहिँ युकेको भिसा छ, मैले युकेमा चाहिँ गाडी सर्भिसिङमा 3जना मान्छेहरू लाँदैछु भनेर 13 लाख रुपियाँ एउटा सामान्य गाडीको सहचालकले चाहिँ मास्टर डिग्री पढेका केटाहरूलाई ठगेको केस भर्खर आएको छ। ऊ अहिले बेपत्ता छ। भने पछाडि बिना विश्वास एउटा चाहिँ ह्याङ्की फ्याङ्कीको हिसाबले अथवा टाई सुट टाई लाएर एउटा गाडी चढेको हिसाबले म अमेरिका, जापान पठाइदिन्छु, अस्ट्रेलिया पठाइदिन्छु, विदेश पठाइदिन्छु भनेर प्रलोभनमा परेर अब सामान्य विश्वासको भरमा चाहिँ पैसा क्यास ट्रान्जेक्सन गर्ने, अझ स्पेसली जुन चाहिँ एकदमै ठगीमा प्रमाणित गर्न गाह्रो हुन्छ, क्यास ट्रान्जेक्सन गर्ने त्यस्ता किसिमका ठगीहरू चाहिँ बढी देखिएको छ मार्केटमा। एजुकेसन कन्सल्टेन्सीहरूबाट पनि क्यानाडा, अस्ट्रेलिया पठाउँछु भनेर ठगी गरेको चाहिँ प्रशस्त छ। त्यसो भएको हुनाले हामीले कुनै पनि चाहिँ पैसाको ट्रान्जेक्सन गर्दाखेरि आइएमई मार्फत अथवा ब्याङ्क मार्फत गर्नु र त्यो जसमा ट्रान्जेक्सन गरिरहेको छ त्यसको ग्राभिटी के हो त, त्यसले हामीलाई विदेश पठाउन वास्तवमा सक्छ, उसको एजुकेसन लेभल के हो, उसको सङ्घ संस्थाको चाहिँ लेभल के हो, उसको चाहिँ हिस्ट्री के छ विगतमा, यो सबै कुराहरूको चाहिँ स्टडी गरेर जानेर बुझेर मात्रै हामीले ट्रान्जेक्सन गर्दाखेरि राम्रो हुन्छ। र कसैले म अमेरिका, जापान अथवा चाहिँ युरोप पठाउँछु भनेर तपाईँलाई भन्छ भने तपाईँ ठगिन गइरहनु भएको छ।
तपाईँ कोही ठगिनु भएको छ भने उक्त ठगबारे जानकारी गराउनुहोस्। आफू सचेत बनी अरूलाई पनि ठगिनबाट बचाउनुहोस्।
हो, केही फरार छन् त केही पक्राउ परेका छन्, तर उनीहरू एक्लैले ठगी धन्दा मचाउन सक्दैनन्। अन्य व्यक्तिहरू पनि यो ठगी धन्दामा समावेश होलान्। तपाईँहरू झट्टै कुनै पनि कम्पनी र व्यक्तिलाई विश्वास नगर्नुहोस्। कस्तो कम्पनी हो अर्थात् अन्य मानिस ठगिएका छन् कि छैनन् त्यो बुझेर मात्रै कारोबार र कामको प्रक्रिया अगाडि बढाउनुहोला। सचेतनाका लागि पनि हामीले यो रिपोर्ट तयार पारेका थियौँ र तपाईँहरू समक्ष प्रस्तुत गरेका हौँ। अब अर्को विषयका कुरा गरौँ। हामी अन्य खबर सङ्कलनका लागि काठमाडौँको कालीमाटीतर्फ जाँदै थियौँ, तर टेको पुग्दा एउटा दृश्यले हाम्रो ध्यान तान्यो।
एउटा हातले साइकलमा सामान बाँध्दै गरेको दृश्य। हामीले पनि त्यहाँ जाँदा रौतहटका बैद्यनाथ ठाकुर लोहारले 10 वर्ष अघि एउटा हात गुमेको रहेछ। काम सानो र ठुलो हुँदैन, आखिर गरे के हुन्न? उनै वैद्यनाथसँग गरिएको कुराकानीमा आधारित रिपोर्ट एकैछिनपछि प्रस्तुत गर्नेछौँ। यति बेला भने हाम्रो सम्पर्कमा कुनै दर्शक आउनुभएको छ, यहाँलाई हार्दिक स्वागत गर्न चाहन्छौँ जनताको इजलासमा। कहाँबाट को बोल्दै हुनुहुन्छ?
हजुर नमस्ते,
हजुर, कहाँबाट को बोल्दै हुनुहुन्छ?
म श्याम खतिवडा, यहाँनिर सुनसरीबाट।
हजुर, यहाँको गुनासो अथवा समस्या के छ छोटकरीमा राखिदिनु होला।
हस्, मेरो गुनासो के भनेदेखि हत्या, हिंसा, महगी, गुन्डागर्दी, तस्करी, बलात्कार, भ्रष्टाचार, होइन, हाम्रा समस्या भनेको मूल समस्या यिनीहरू नै हुन्।
हजुर
जस्तो यस्ता जघन्य अपराधले अब कानुनी मान्यता पाएको हो कि राजनीतिक वैधता पाएको हो, होइन? सानातिनालाई पक्रेर अथवा निर्दोष व्यक्तिलाई पक्रेर हालिन्छ, ठुला बडालाई छुँदै छुँदैन, होइन?
हजुर
के अरे हाम्रो उसले पनि भन्दैछ, अब अख्तियार दुरुपयोगले पनि ठुलालाई पक्र्यो भने हाम्रो जागिरै जान्छ।
हजुर
अब यो यसरी हाम्रो देश चल्छ कि चल्दैन? अब हुने के हो? हामी नागरिक कहाँ पुगेका छौँ, होइन? हामी नागरिकले अब के गर्ने, होइन?
हजुर।
यस्तो बढिरहेछ। अब कानुनी मान्यतै पाएको हो भने सरकारले भनिदिनु पर्यो, होइन भने राजनीतिक वैधता पाएको हो भने राजनीतिक दलले भनिदिनु पर्यो। यही हो मेरो प्रश्न एकदम।
हस्, यहाँलाई जानकारीका लागि धेरै धेरै धन्यवाद। आफ्नो सुझाव सहितको गुनासो यहाँले प्रस्तुत गर्नुभएको छ र हामीले पनि निरन्तर रूपमा खबरदारी गरिरहेका छौँ। राजनीतिक दलको आडमा जुन किसिमको एउटा महँगी, लुटपाट लगायतका विभिन्न गतिविधि भइरहेका छन् तिनी अन्त्य हुनुपर्छ भन्ने हामीले निरन्तर रूपमा आवाज उठाइरहेका छौँ। तपाईँले पनि स्थानीय रूपमा त्यस्ता गतिविधिहरू केही भएमा हामीलाई खबर गर्न सक्नुहुनेछ। हामीले यसभन्दा अगाडि कुरा गर्दै थियौँ, एउटा जुन किसिमको काम गरिरहेका अपाङ्गता भएका व्यक्तिलाई हामीले भेटेका थियौँ र उनीसँगै गरिएको कुराकानीमा आधारित पारिएको रिपोर्ट अबका क्रममा। यी हुन् बैद्यनाथ ठाकुर लोहार। रौतहट मौलापुर नगरपालिका 3 का वैद्यनाथले एउटा हात गुमाएको 10 वर्ष बित्यो। उनी यति बेला काठमाडौँ उपत्यकाका सडक तथा घर घरमा पुगेर कवाडी सामान सङ्कलन गर्छन्। एउटा हातले गरेको उनीको काम एकपटक हेर्नुहोस्। काठमाडौँको टेकुमा भेटिएका बैद्यनाथ एउटा पसलबाट बिक्रिएका टेलिभिजन सेट सङ्कलन गरिरहेका छन्। एउटै हातले उनी कवाडी सामान सङ्कलन गरी यसरी साइकलमा राख्छन्।
कबाडी काम गर्नुहुन्छ, सिसी बोतल किन्ने, त्यो पुरानो कागज सागज फलाम सलाम किन्ने, यही काम खरिद बिक्री गर्ने हो।
कतिको सहज छ त यसरी एउटा हातको सहाराले यसरी बाँध्ने? तपाईँले चाहिँ कठिन तरिकाले एउटा हातले गर्नुभयो
कठिन तरिका त छ, तर अब जीवन चलाउनको लागि त चलाउनै पर्छ। अब बालबच्चा छ, आमा बुबा छ, सबैले त हेर्नै पर्छ, नहेरिकन त हुँदैन नि। सबैले त अब यस्तो अब जीवनमा भएपछि त मान्छेलाई मेहनत गर्नै पर्छ।
भनेपछि एउटा उदाहरण, कसैले चाह्यो भने अशक्तताका बावजुद पनि केही गर्न सक्छ भन्ने एउटा उदाहरण पेस गर्नुभयो तपाईँले।
हजुर हजुर, गर्न सक्छ। एउटा हातले त मान्छेले प्लेन चलाइदिन्छ, जे जे चाह्यो त्यो चलाइदिन्छ, गरिदिन्छ। यस्तो एउटा हातले तपाईँको 200-200 250-250 किलो म भारी बोकिरहेको छु, महिनाको 25,000 20,000 रुपियाँ यस्तो काम गरेर खाइरहेको छु। तपाईँको हाम्रो दुईवटा छोरी छ, दुईवटा छोरा छ, आमा बुवा छ, सबैलाई मैले पालिरहेको छु। तपाईँको छोराछोरीले बोर्डिङमा पढाइरहेको छु यस्तो काम गरेर। अब भन्नु न, अब दुईवटा हात भएको मान्छेले त यता रोड सोडमा यता बौआउँछ अनि काम गर्न सक्दैन, तर एउटा हातले मेरो सहनशीलताको हिसाबले तपाईँको कसैले यो अपाङ्ग मान्छेले अरूको सहारामा बाँच्छ भनेर त्यस्तो नसोचोस् भनेर मैले यति मेहनत गरेर खाइरहेको छु। हजुर।
12 कक्षा पढेका बैद्यनाथ कारखानामा काम गर्दै गर्दा 10 वर्ष अघि एउटा हात गुमाउनु पर्यो। त्यसपछि उनीलाई परिवार पाल्न कठिन भएपछि एउटै हातले पनि काम गर्न सुरु गरे, त्यो पनि कवाडी सामान सङ्कलन। अपाङ्गताको परिचय पत्र बनाउन जाँदा वैद्यनाथलाई घ वर्गमा राखिएका कारण उनीले सेवा सुविधा केही नपाउने गरेको गुनासो पोखे।
अशक्त अपाङ्गहरूले त भत्ता लिएर होला नि, तपाईँले त्यो प्रक्रिया कागज बनाएर गर्नुभएको छैन?
प्रक्रिया छ हाम्रो त घ वर्गमा राखिदिएछ, एउटा हात नभएको घर वर्गमा त कलाई त्यो पाउँछ रे, खलाई पाउँछ रे, तर घ वर्गलाई दिन मिल्दैन रे भन्दैछ सरकारले। अब के गर्ने, सरकारको त यस्तो स्थिति छ। म जस्तो मान्छेले त काम गर्न सक्दैन, दिन सक्दैन सरकारले। सरकारले त अब कामै लाग्दैन जस्तो छ, अब के गर्ने अब। तब पनि अब सरकारले हेर्नु न, अब भ्याटको कुरा भनिरहेछ, अब सबैलाई भ्याट नम्बर पान नम्बर पनि राख्नुपर्छ रे। हामीहरू अब वार्षिक अति वर्षको 1-1.5 लाख रुपियाँ जति आम्दानी हुन्छ, यसमा कमाएर बालबच्चालाई पाल्छु, त्यसैमा अब भ्याट स्याट तिर्नुपर्छ रे, त दुनियाँ त भन्दैछ, अब पान नम्बर लिनुपर्छ रे।
वैद्यनाथले कवाडी सामान सङ्कलन गरेरै घर खर्च चलाएर मासिक 15-20 हजार बचत गर्दै आएको सुनाए। चाहे र गरे के हुन्न भन्ने एउटा उदाहरण बनेका छन् वैद्यनाथ। अपाङ्गता भएका व्यक्तिले पनि सिप र क्षमता अनुसारको काम गर्न सके भने राम्रै आम्दानी हुन्छ भन्ने सन्देश वैद्यनाथले दिएका छन्। हो, अपाङ्गता भएका व्यक्तिले पनि आत्मविश्वासका साथ काम गरे भने राम्रै आम्दानी हुन्छ। वैद्यनाथ जस्तै थुप्रै अपाङ्गता भएका व्यक्तिहरू पनि हुनुहुन्छ। उहाँहरूलाई पनि आफ्नो क्षमता अनुसार काम गरे र सिप सिके आफ्नो खुट्टामा आफै उभिन कसैको सहारा चाहिँदैन भन्ने सन्देशका लागि पनि हामीले आजको यो रिपोर्ट प्रसारण गरेका हौँ। अब अर्को विषयका कुरा गरौँ। जहाँ गयो त्यही मन्त्रीलाई कालो झन्डा देखाउने क्रम बढ्दो छ। केही दिनअघि सामान्य प्रशासन मन्त्री लालबाबु पण्डितलाई कार्यक्रम स्थलबाटै लखेटियो। सरकारले निर्णय गर्ने अनि फिर्ता लिने त्यही हचुवाको भरमा काम गर्दा मन्त्री तगारो बनिरहेका छन्। सोमबार त्यस्तै भोगिन् भूमि व्यवस्था तथा सहकारी मन्त्री पद्मा अर्यालले। हेरौँ यो रिपोर्ट। भूमि व्यवस्था सहकारी तथा गरिबी निवारण मन्त्री पद्मा अर्याललाई कालो झन्डा देखाइएको छ। काठमाडौँको साँखुमा सोमबार मालपोत कार्यालय उद्घाटन गर्न पुगेकी मन्त्री अर्याललाई स्थानीयले नाराबाजी गर्दै कालो झन्डा देखाएका हुन्।
हामीले हात हाल्यो भने चाहिँ प्रहरीलाई हात हाल्यो भनेर भन्छ, तपाईँले हात हाल्यो भने हामी खाने होइन भन्नुहोस् न। हामीले हात हाल्यो भने हामी शान्तिपूर्ण विरोध गर्छौँ, बुझिराखेको हुन्छ है। हामी त्यहाँ कसैको विरोधमा नारा पनि लगाउँदैनौँ। हाम्रो एउटा अधिकार छ, हाम्रो अधिकार सुनिश्चित गर्ने तपाईँहरूको पनि हो। हामी विरोध गर्ने पाउने अधिकार छ, हामी विरोध गर्छौँ। तर के हो, त्यो पनि राजनैतिक तरिकाबाट, कुनै पनि अवाञ्छनीय काम गर्दैन, हामी कुनै पनि नराम्रो नारा पनि लगाउँदैन। तर हामी
उता बसेर कामै भएन नि, उता बसेर कहाँ काम हुन्छ?
बसेर भन्ने हो कि
तपाईँहरू
हामी यो त रोक्यो भने तपाईँहरूले रोक्यो नि।
लोकतन्त्रको चाहिँ अनुभाषा दिनुपर्छ, मुख्य कुरा अरू कुरा थाहा छैन जनता।
साँखु बस पार्कमा कला संस्कृति सम्पदा संरक्षण समिति शङ्खरापुरका सदस्यहरूले गुठी विधेयकको खारेजीको माग गर्दै मन्त्री अर्यालको राजीनामा समेत मागे। मन्त्रीलाई कालो झन्डा देखाउने तयारी गरेपछि बाक्लो रूपमा प्रहरी परिचालन गरिएको थियो भने खान तलासी लिएर मात्र सर्वसाधारणलाई उद्घाटन कार्यक्रममा सहभागी गराइए पनि मन्त्रीलाई कालो झन्डा देखाइएको हो। कालो झन्डा देखाउने क्रममा स्थानीयलाई प्रहरीले धरपकड समेत गरेको थियो।
ल ल ल, के गर्नु तपाईँ, के गर्न चाहनुहुन्छ, के गर्नु? तर के हो, हामी भनेको नागरिक हो, हाम्रो अधिकार हाम्रो पहिचानहरू चाहिँ नष्ट हुन लागिरहेको बेलामा हाम्रो आवाज रहन्छ, तपाईँको साथ चाहिन्छ हामीलाई, त्यो भन्न खोजेको। हामी केही पनि गरेन, गैर कानुनी काम गर्न, हामी कानुन बुझेको मान्छेहरू हो। कतिसम्म गर्दाखेरि तपाईँको इज्जत रहन्छ, तपाईँको इज्जतमा फेका पर्दैन, हामीलाई थाहा छ। त्यति काम हामी गर्छौँ नि। यहाँ किन गर्नु, हामी कुनै गर्ने नि, त्यहाँ गर्नु पाउँदैन। ए मन्त्री आयो भने त्यो मन्त्रीको बाटो हो त्यो।
सरकारले गुठी विधेयक फिर्ता लिए पनि काठमाडौँका नेवार समुदायले सो विधेयक खारेजीको माग राख्दै प्रदर्शन गर्दै आएका छन्। मन्त्रीलाई कालो झन्डा देखाउने क्रम बढ्दो छ। यो मन्त्री लगायत प्रधानमन्त्री लगायत विभिन्न सरकारवाला निकायले गम्भीरताका साथ हेरिनुपर्छ र सर्वसाधारणको मागको बारेमा सम्बोधन पनि गर्नुपर्छ। अब अर्को विषयतर्फ लागौँ। दैनिक जसो कुनै न कुनै ठाउँमा रङ्गेहात घुससहित कर्मचारी पक्राउ परिरहेका छन्, तर पनि घुस लिन र दिन छोड्दैनन्। आर्थिक वर्ष 2074-75 अख्तियारमा 19,488वटा उजुरी परे।
2075-76मा उजुरीको सङ्ख्या झन्डै 5000 बढेर 24,048 पुग्यो। यो आर्थिक वर्ष मात्र 200 जना व्यक्तिलाई नियन्त्रणमा लिएको छ अख्तियारले। तीमध्ये 161 जना राष्ट्र सेवक कर्मचारी, 2 जना विशिष्ट श्रेणीका कर्मचारी छन् भने 2 जना सहसचिव तहका कर्मचारी छन्। त्यसैगरी 7 जना निर्वाचित तथा मनोनित पदाधिकारी र 32 जना बिचौलियाहरू रहेका छन्। अख्तियारको तथ्याङ्क हेर्ने हो भने यहाँ थुप्रै कर्मचारीहरू घुससहित पक्राउ परिरहेका छन्। सोमबार पनि घुस लिँदा लिँदै 2 जना पक्राउ परे। हेरौँ यो रिपोर्ट। सिरामा घुस लिँदा लिँदै 2 जना अख्तियार दुरुपयोग अनुसन्धान आयोग बर्दिवासको टोलीले रङ्गे हात पक्राउ गरेको छ। सिराको मालपोत कार्यालयबाट सोमबार नायब सुब्बा र एक लेखन्दासहित 2 जनालाई घुस लिँदा लिँदै अख्तियारले पक्राउ गरेको हो। अख्तियारको टोलीले छड्के जाँच गर्दा सिरा मालपोत कार्यालयका नायब सुब्बा मिथिलेश ठाकुर र लेखापट्टि व्यवसायी राजवंशी चौधरीलाई 5000 घुससहित पक्राउ गरेको हो। मोहीको लागत कट्टा बापत सेवाग्राहीबाट उनीहरूले 5000 घुस मागेको बताइएको छ। एक साता अघि मात्रै सिराकै गोलबजार नगरपालिकाका सब इन्जिनियर उमा श्रेष्ठलाई अख्तियारको टोलीले 50,000 घुस रकमसहित पक्राउ गरेको थियो।
के के देखिन।
सिरामा कर्मचारीलाई घुस नदिई काम नहुने गुनासो बढेपछि अख्तियारको टोलीले कार्यालयमा छड्के गर्ने गरेको छ। सेवाग्राही बनेर नै अख्तियारको टोली सरकारी कार्यालयमा जाने गरेको छ। रकम सानो होला तर नियत नै खराब भएपछि के गर्नु? राज्यले दिएको तलब खाँदा खाँदै किन यसरी कर्मचारी पक्राउ परिरहेका छन्? त्यो दुःखद हो। कर्मचारी नसचिएसम्म घुस लिने र दिने क्रम चलिरहन्छ, त्यो रोक्नै पर्छ। अब एकैछिन विश्राम, विश्रामपछि काठमाडौँको त्रिपुरेश्वरमा रहेको भन्सार विभागमा रहेको खबर अनुगमनसहित उपस्थित हुनेछौँ। हामीसँगै रहनुहोला। स्वागत छ, तपाईँ हेर्दै हुनुहुन्छ कार्यक्रम जनताको इजलास। हामीले हरेक कार्यक्रम अघि सरकारी तथा निजी जुनसुकै कार्यालयमा पुगेर त्यहाँबाट प्राप्त सेवा अनि भए गरेका कमी कमजोरी बारेको स्थलगत वस्तुस्थिति देखाउँदै आएका छौँ। आज हामीले काठमाडौँको त्रिपुरेश्वरमा रहेको भन्सार विभागबाट प्रवाह हुने सेवा र कर्मचारीको उपस्थिति बारेको स्थलगत खबर अनुगमन गरेका छौँ। अबका क्रममा हेरौँ यो खबर अनुगमन।
यति बेला 4:40 मात्रै गएको छ, यो सरकारी समय हो। इजलास छड्केका क्रममा आज हामी भन्सार विभाग आइपुगेका छौँ र यहाँको सेवा प्रवाह कस्तो छ, कर्मचारी कार्यालयमा यो कार्यालय समयमा भेटिन्छन् या भेटिनन्, आउनुहोस् भित्रै गएर यो वास्तविकता देखाउँछौँ। दर्ता चलानी शाखा भन्सार विभाग सेवाग्राही सेवा कक्ष भनिएको छ। आज दिनमा कतिवटा तपाईँहरूले दर्ता चलानीको काम गर्नुभयो?
ए यहाँ हेर्नुहोस्, यो 13देखि एक पाना, दुई पाना, 3, 4, 5, 6 पाना चल्छ।
6 पन्ना भर्नुभयो है।
हजुर, यो
सेवाग्राहीको भिडभाड निकै हुन्छ यहाँ।
लगभग कहिले धेरै हुन्छन्, कहिले कम हुन्छन् धेरै।
हामी अरू कार्यकक्षमा पनि के भइरहेको छ, यहाँको सेवा प्रवाह कस्तो छ हामी जानकारी गराउनेछौँ। केही सेवाग्राही पनि यहाँ दर्ता चलानी समाइपुग्नु भएको छ। तपाईँ सेवाग्राही के को लागि आउनुभयो?
हजुर।
यहाँको सेवा प्रवाह कस्तो छ आउनुभएको छ?
यहाँ सेवा प्रवाह ठिकै छ।
के को लागि आउनुभयो?
म यहाँ एक्जिम कोडको ब्याङ्क ग्यारेन्टी फुकुवाको लागि। हजुर।
कति समय लाग्यो काम?
समय त 1 घन्टा लाग्यो।
यहाँबाट के सेवा प्रवाह हुन्छ तपाईँहरूको यहाँबाट?
सेवाग्राही सेवाको चाहिँ भन्सार सम्बन्धी जसले चाहिँ भनौँ कारोबार गर्दा अथवा केही अस्चिलो अथवा केही जानकारी चाहियो भने त्यो तत्काल सेवा दिने चाहिँ यो शाखा हो।
योजना तथा सेवा शाखा भनिएको छ। यहाँ केही सेवाग्राही पनि हुनुहुन्छ, काम भइरहेको छ।
एक्जिम कोडको रिन्यू नवीकरण गर्ने
र कतिको भिडभाड हुन्छ, कतिको सेवा प्रवाह?
एकदम निकै भिडभाड छ, तर पनि हामीले भ्याएका छौँ, काम गरेका छौँ।
यहाँ काम पनि भइरहेको छ, केही सेवाग्राही पनि हुनुहुन्छ। के को लागि आउनुभयो यहाँ सेवा लिन?
हजुर, हामी सेवा लिन।
कति समय लाग्छ यहाँको यो सेवा?
सेवाग्राही कमै भएर होला छिटै भइरहेको छ।
के काम हुन्छ यहाँ? कतिजना हुनुहुन्छ तपाईँहरू कर्मचारी? स्टोर हो यो।
हजुर, यो स्टोर हो। यसमा दुईजना, हामी दुईजना छौँ मासुहरू। हजुर,
गणेश प्रसाद आचार्य निर्देशक भित्र भनिएको छ।
प्रोफाइल दिएर बस्नु भन्छु, प्रोफाइल।
अच्युत प्रसाद शिवाकोटी निर्देशक भनिएको छ। यो कार्यकक्ष
यो भर्खर इस्टाब्लिस भएको हुनाले अहिले थोरै कर्मचारी छन् र यसको दरबन्दी संरचना अनुसार चाहिँ दरबन्दी फुलफिल भइसकेको छैन।
कति चाहिँ थोरै भनेको
र अहिले हामीले जुन नयाँ ONM survey गरिरहेछौँ नि, त्यो ONM survey गर्दाखेरि यसमा चाहिँ नयाँ दरबन्दी संरचना तयार गरिएको छ।
यो कार्यकक्षमा कतिजना हुनुहुन्छ तपाईँहरू कर्मचारी?
सरलाई सोध्नुपर्छ।
के सेवा प्रवाह हुन्छ यहाँबाट?
यो त मूलत अब यो प्रशासन शाखा हो, कर्मचारी प्रशासनसँग र विभागको आन्तरिक प्रशासनसँग सम्बन्धित कामहरू बढी हुन्छ।
धेरै जसो सरकारी कार्यालयमा चाहिँ कर्मचारी समयमा आउँदैनन्, कार्यालय समयसम्म बस्दैनन् भन्ने गुनासो छ। तपाईँहरूकोमा त्यो गुनासो छ कि छैन? त्यो समस्या छ कि छैन?
त्यस्तो छैन।
छैन। 10 बजे नै कार्यालयमा कर्मचारी भेटिन्छन् र 5 बजेसम्म भेटिन्छन् यहाँ।
कहिलेकाहीँ कोही नहुनु, कुनै कारणवश नहुनु छुट्टै हो, नत्र समग्रमा त्यस्तो समस्या छैन।
मनमाया भट्टराई पङ्गेनी उपमहानिर्देशक भनिएको छ। उपमहानिर्देशक हुनुहुन्छ भित्र। हजुर। नीतिगत कुराहरू, केही चाहिँ योजनाहरू असफल भइरहेछन्, त्यसमा हाम्रो भूमिका हुन्छ या हुन्न? हामीले भूमिका खेल्न सक्यौँ या सकेनौँ यसरी हेर्दा?
एकदमै एकदमै राम्रो प्रश्न सोध्नुभयो। हामी त्यहाँ सबै कुरा हामी होइन, त्यहाँ 43वटा एजेन्सी छन् र 43वटा एजेन्सीबाट आएको जति पनि त्यो रिपोर्ट, जस्तै फर इक्जाम्पल क्वारेन्टाइन भनौँ, क्वारेन्टाइनबाट आएको सर्टिफिकेटको आधार होला, ती चिज ढिलो आइदियो भने हाम्रो सेवा दिँदाखेरि त्यहाँनिर भरुवा पर्छ कि। अनि हरेक एजेन्सी जस्तै भन्सार बिन्दुसँग गाँसिएको, जस्तै चोरी निकासी पैठारीमा गाँसिएको चिज भनेको नेपाल पुलिस, त्यो सिमानामा हुन्छ, उसको रोल प्रभावकारी भइदिएन भने पनि लास्टमा ठोकिने भन्सारले छेक्यो भन्सारले रोक्यो भन्ने, त्यो चाहिँ होइन।
राजस्व अनुसन्धानले त त्यस्ता खालका फर्जी बिलसहितका त्यस्तो कन्टेनरै पक्राउ गरेर अनुसन्धान गरिरहेछ नि, भन्सार चुक्यो चाहिँ कहाँ?
यस्तो हामी चाहिँ हाम्रो उसबाट हेर्दाखेरि हामी चुक्या छैनौँ। मैले तपाईँलाई सुरुमै भने बिहेभियरलको कुरा छँदैछ सबैतिर, भन्सारमा मात्रै होइन सबैतिर छ। तर के भन्दाखेरि चाहिँ त्यही बिहेभियरलले प्रब्लम भएको।
नीति तथा व्यवस्थापन महाशाखा कार्यालय समय सकियो,
कार्यालय समय सिद्धियो, अब हिँड्न लाग्यो।
हिँड्न लाग्नु भयो। कति हुनुहुन्छ यो शाखामा चाहिँ तपाईँहरू कर्मचारी?
यो शाखामा चाहिँ यो डिडिजी उपमहानिर्देशकज्यूको सचिवालय हो। यसमा हामी 4 जना छौँ।
4जना हुनुहुन्छ। भित्रै हुनुहुन्छ।
सर मन्त्रालयमा मिटिङमा जानुभएको छ।
सूचना प्रविधि तथा तथ्याङ्क शाखा 10 बजे आएर 5 बजे निक्लिनुहुन्छ, ठ्याक्कै 5 बजे निक्लिनु।
म 5:30 पनि हुन्छ।
हो,
आज चाहिँ अलिक छिटो निस्कनु मलाई चाहिँ। हजुर,
कति बजे आउनुहुन्छ र कति बजे जानु
10, म चाहिँ 9:45तिर आउँछु, कहिले त 9:30 नै हुन्छ।
हो?
हजुर, यहाँ काम
बेलुका सेवाग्राहीको काम नसकिकन जानु।
एकदम एकदम त्यो नगरी त उपाय नै छैन। यहाँ अझै अझै पनि अझै अझै।
पक्कै पनि थुप्रै सरकारी कार्यालयमा हामी पुग्दा कर्मचारीहरू 4 बजेदेखि नै बाहिरिने गरेको देख्थ्यौँ भने यति बेला भने 5 बजेसम्म पनि यहाँ कर्मचारी हामीले देखिरहेका छौँ। यो चाहिँ एउटा भन्सार विभागको सकारात्मक पक्ष मान्नुपर्छ। महानिर्देशकको कार्यकक्षमा आइपुगेका छौँ, भित्र सर हुनुहुन्छ। हामी यति बेला भन्सार विभागमा छौँ। घडीमा 5 बजेर 4 मिनट गएको छ र यति बेला पनि यहाँका अधिकांश कार्यकक्षमा कर्मचारी भेटेका छौँ हामीले। यो एउटा सरकारी कार्यालयको राम्रो पक्ष हो। राम्रो पक्षलाई हामीले राम्रो पक्ष भन्नै पर्छ।
र यति बेला महानिर्देशकको कार्यकक्षमा आइपुगेका छौँ। उहाँ पनि यति बेला कार्यकक्षमै हुनुहुन्छ।
आम रूपमा चाहिँ यो धेरै सामानहरू भन्सारभन्दा बाहिरबाट चोरी भएर पनि आए। हाम्रो राष्ट्रिय तथ्याङ्क, आयात भएको तथ्याङ्क र बजारमा देखिएका सामानहरूको भेरिफिकेसन गर्दा केही सामग्रीहरू चाहिँ सबै भन्सार बिन्दुबाट आएनन् कि भन्ने कुराहरू छ। त्यो पार्टमा भन्सार कार्यालयले मात्रै त्यो गर्न सक्दैन, नियन्त्रण गर्न सक्दैन। त्यसमा आम रूपमा अरू सबै निकायहरूको, विशेष गरी सुरक्षा निकायहरूको हामीलाई ठुलो सहयोगको खाँचो छ र त्यसलाई पनि हामीले त्यो समन्वय गरेर भन्सार नाकाभन्दा बाहिरका अन्य नाकाहरूबाट हाम्रो ओपन बोर्डर भएको कारणले चोरी पैठारी हुने, चोरी निकासी हुने चान्सेसहरू पनि छन्। त्यसलाई नियन्त्रण गर्ने कुरामा हामी लागिरहेका छौँ,
समस्यारहित भन्सार सेवा सुरु भएको।
सुरु गर्दैछौँ। हाम्रो लक्ष्य चाहिँ अझ हाम्रो भिजन भनेको चाहिँ भन्सारलाई पेपरलेसै बनाउने, एउटा इन्भिजिबल भन्सारै बनाउने, ह्युमन इन्टरफेसलाई टोटली नियन्त्रण त्यो बन्द गर्ने। अब आगामी दिनमा त अब यो राजस्वको तिर्ने कुराहरू पनि अनलाइन सिस्टमबाटै राजस्व सङ्कलन गर्ने, इभन बैङ्क काउन्टरमा पनि जानु नपर्ने, डिक्लेरेसन गर्न पनि भन्सार कार्यालय जानु नपर्ने र हाम्रो सिस्टमले नै सेन्ट्रल क्लियरेन्स सिस्टमै इस्टाब्लिस गरेर केन्द्रले नै ती मालवस्तुहरूको डिक्लेयर भइसकेपछि त्यसलाई लेन म्यानेजमेन्ट गरेर सेलेक्टिभिटी गरेर एउटा अटोमेटाइज हिसाबले चाहिँ नि भन्सार जाँचबास गर्ने भन्ने हाम्रो लक्ष्य छ र त्यो लक्ष्यका साथ हामी काम गरिरहेका छौँ।
हस्, यहाँलाई धन्यवाद।
धन्यवाद।
हामी थुप्रै सरकारी कार्यालयमा खबर अनुगमनका क्रममा पुग्दा थुप्रै कुर्सीहरू खाली थिए, कर्मचारीहरूको कहिले आउने र कहिले जाने अत्तोपत्तो थिएन। तर यो त्रिपुरेश्वर स्थित भन्सार विभागमा आइपुग्दा भने कर्मचारी कुर्सीमै थिए, आफ्नो कार्यकक्षमा थिए र फटाफट सेवाग्राहीको काम भइरहेको थियो। भन्सार विभागले सेवाग्राहीलाई एउटा सहज सेवा दिन सुरु गरेको र हरेक भन्सारलाई पेपरलेस बनाउने गरी एउटा प्रविधि मैत्री रूपमा अगाडि बढाउन लागिरहेको यो कदम सराहनीय छ, सकारात्मक छ। आजका लागि इजलास छड्केको श्रृङ्खला यति नै। हामी फेरि अर्को दिन तपाईँले सेवा लिने र तपाईँहरूले सेवा दिने कुनै पनि कार्यालयमा पुगेर खबर अनुगमन गर्नेछौँ। म पुण्यप्रसाद धमला र क्यामेरामा सुमन निरोलालाई बिदा दिनुहोस्। नमस्ते।
पक्कै पनि सरकारी कार्यालय 10 बजे खुल्छन् र 5 बजेसम्म काम हुन्छ। 10 देखि 5 बजेसम्म कर्मचारी कार्यालयमै हुनुपर्छ र सेवाग्राहीको काममा नै लाग्नुपर्छ। हामी यति भन्छौँ, सेवा दिन कति पनि कन्जुस्याइ नगर्नुहोस्, सेवा प्रवाह राम्रोसँग गर्नुहोस्। अब पालो जनगुनासोको। झापामा सरकारी अस्पतालको व्यवस्थाले स्वास्थ्य बिमा कार्यक्रम प्रभावकारी हुन सकेको छैन। 2072मा सरकारले स्वास्थ्य बिमा कार्यक्रम सुरु गरेपछि झापामा 2074 असोजबाट यो कार्यक्रमको सुरुवात भएको थियो। बिमा अन्तर्गत 1100 मूल्य बराबरको निशुल्क औषधि वितरण र 1 लाखसम्मको उपचार खर्च गर्ने गरी सरकारले स्वास्थ्य बिमा लागू गरेको हो। तर बिमाले उल्लेख गरेका अस्पतालमा न त पर्याप्त चिकित्सक छन् न त औषधि नै। स्वास्थ्य बिमाबाटै मेची अञ्चल अस्पतालमा उपचारका लागि गएका बिरामीले झापा सहकर्मी विजय बरालसँग गरेको गुनासो र अस्पतालको जवाब अबका क्रममा।
वास्तवमा भन्दा विभेद भन्छु म यो कुरोलाई। हामीले स्वास्थ्य बिमा पाउनु एकदम सकारात्मक कुरा हो हाम्रो, तर कस्तो भन्दाखेरि जुन स्वास्थ्य बिमाबाट आउने मान्छे र जुन पे गर्ने मान्छे एकदम फरक छ। स्वास्थ्य बिमाबाट आउने बित्तिकै कस्तो छ भने मैले देखेको, मैले भोगेको कुरा भन्नुपर्दाखेरि मेरो पनि अब मिसेस चाहिँ यहाँ प्रेग्नेन्ट भएर मैले ल्याएको होइन। अब स्वास्थ्य बिमाबाट आउँदाखेरि अलिक फरक, मैले भिडियो एक्सरे गर्न ल्याउँदाखेरि पनि अब एउटा उदाहरण दिइहाल्छु, भिडियो एक्सरे गर्न ल्याउँदाखेरि पनि स्वास्थ्य बिमाबाट आएकोलाई चाहिँ अब एक मिनटमै एउटा गरेर हिँड्ने, अब जस्तै उहाँको क्लिनिकमा गयो भने त्यही मान्छेले चाहिँ गर्ने, त्यो क्लिनिकमा पनि, त्यो क्लिनिकमा चाहिँ उहाँले आधी घन्टा लाएर चाहिँ चेक गर्ने। उहाँहरूको अब सबै डक्टरहरूको प्राइभेट क्लिनिक छ होइन, उहाँहरूले चाहिँ भर्सक यहाँनिर नहोस् क्लिनिकमा आओस् भन्ने चाहना चाहिँ हुँदो रहेछ डक्टरहरूलाई।
यो काम गर मिलेर, किनभने यो जस्तै बिर्तामोड एउटा हुनुपर्छ, राजगढ एउटा, बनियानी एउटा, गौराहाता एउटा हुनुपर्छ, एकै ठाउँ चाहिँ नहुने रहेछ। यो एक ठाउँ हो, तर काम चाहिँ ठिक हो, गराइ ठिक हो, तर एकै ठाउँ हुँदा यो भएन।
स्वास्थ्य बिमाको लागि पहिला हस्पिटल गएँ, अनि जाँदा त्यो बिमाको कहिले समय सकियो भन्ने, कहिले शनिबार हुँदैन शुक्रबार हुँदैन भने कहिले भिडले फर्किनु पर्ने। एक त अब त्यो बिमारी पीडितहरूलाई समस्या त्यो अर्को थपियो। अर्को आएपछि पनि अब 200-300को लाइनमा बस्नुपर्छ। कमसेकम यो काउन्टर चाहिँ दुई तिनवटा गर्दैदेखि अलिक सुलभ हुन्थ्यो कि। र अर्को कुरा खास गरी यहाँ चाहिँ के देखिन्छ भने जुन औषधिहरू ती सस्ता नेपालमा डेट एक्सपायर हुन आँटेका औषधि मात्रै नेपालले दिने र महँगा खालका राम्रा खालका औषधि चाहिँ बाहिर किन्नुपर्छ भन्ने, यो दुईवटा कुराले अलिक समस्या बनाएको छ।
सरकारले जुन गर्न खोजेको काम चाहिँ अत्यन्तै राम्रो कुरा हो, तर जनताहरूलाई चाहिँ औषधिमा टाइम टेबलमा त्यहाँ नबस्दिने र कति औषधिहरू त्यहाँ पाउँदै पाउँदै पनि छैन भनेर बाहिर पठाइने र ढिला सुस्ती अत्यन्तै। अनि यहाँ आउने सेवाग्राहीहरूलाई यहाँको जुन प्रशासनका कर्मचारीहरूले गर्ने व्यवहार हरेक कुराले गर्दा अलिक यो प्रति चाहिँ गुनासो छ। तथापि पनि यसले केही न केही सकारात्मक लिएकै छ। सरकारले गर्न खोजेको काम चाहिँ राम्रो, तर कर्मचारी र अलिकति अगुवा बोलिदिने नागरिकहरूको कमी कमजोरीको कारणले गर्दा पनि यसमा अलिकति कमी कमजोरी देखिन्छ।
बिरामी त अलिकति भिड पनि हुन्छ र के भने डाक्टर साहबहरूले अब बिरामी हेरेर यो बिरामीलाई यो रोगको अनुसारले टाइम दिनुहुन्छ। जस्तै कि अब कसैको अब सुगर छ, प्रेसर छ, आउनुभयो, सुगरको रिपोर्ट लिएर आउनुभयो, प्रेसर जाँच्नुभयो, ठिक छ, त्यसलाई त दबाई लेखेर अलि पठाइदिनुहुन्छ। यदि सिरियस छ भने कहिले काहीँ धेरै टाइम दिनुपर्ने हुन्छ, रोग अनुसारको टाइम दिनुभएको छ। र वास्तवमा ओपिडीमा अलिकति विभिन्न चापले गर्दा त्यति समय दिन नसकेको जस्तो त होइन, तर रोग अनुसारको दिएकै हो। तर त्यो गुनासो हुनु त स्वाभाविक हो, तर अलिकति बिरामीको चापले कहीँ त्यस्तो अनुभव हुन गएको होला बिरामीले मलाई जस्तो लाग्छ।
यी र यस्ता कुनै पनि पीडा, व्यथा, समस्या अनि गुनासोमाथि कार्यक्रम जनताको इजलास मार्फत निरन्तर फलोअप गरिरहनेछौँ। व्यवसायीले नीति नियम मिचेर गरेका बदमासी, जनताको गुनासो र कथा व्यथासँगै सरकारी निकायबाट दिइने सेवा प्रवाहमा भए गरेका कमी कमजोरी केलाएर हामी सुधारको प्रयास कार्यक्रम जनताको इजलास मार्फत खोज्दैछौँ। तपाईँ हामीलाई आफूले बेहोरेका समस्या र गुनासो टिपाएर वा पठाएर समस्या समाधानको साझा आवाज बन्न सक्नुहुनेछ, जसका लागि टेलिफोन नम्बर 014489964 मा सिधा सम्पर्क र janatakoijlas@gmail.com मा इमेल गरेर पनि हामीलाई सुझाव तथा गुनासो पठाउन सक्नुहुनेछ। तपाईँ युट्युबमा पनि हाम्रो कार्यक्रम हेर्न सक्नुहुनेछ। तपाईँ हाम्रो भेट यसै समयमा हुने नै छ। हवस् त आजका लागि जनताको इजलास यति नै। फरक विषयवस्तु र तपाईँहरूकै गुनासोसहित अर्को कार्यक्रममा पुनः उपस्थित हुनेछौँ। प्राइम टाइम्स टेलिभिजन हेर्दै रहनुहोला। नमस्कार।